माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरणमा कंग्रेसलाई मात खुवाएको विषय छोटो समयमै विवादको घेरामा परिरहेको छ। गठबन्धन भन्ने कि समीकरण भन्नेमै अल्झिएको सत्ता सहकार्यमा उत्साहित देखिएका एमाले अध्यक्ष केपी ओलीले लामो समय सोच विचार गरेर निर्माण गरिएको भन्दै यसको रक्षा गर्नुपर्ने दावी गरिरहेका छन्।
अहिले संयुक्त सरकार छ, अलिकति गति मिल्छ। म धेरै गति लिन्छ पनि भन्न सक्दिनँ। सरकार एमालेको मात्रै छैन, त्यसमा सबैले गति लिन्छ कि लिँदैन हेर्नुपर्छ। तर एमाले पनि छ, त्यसकारण अस्तिको सरकार जस्तो होइन।
ओलीले झैं देशलाई निकास दिन पद सुरक्षित हुँदा हुँदै पनि आफूले समीकरण फेरेको दावी प्रधानमन्त्री प्रचण्डले पनि गरिरहेका छन्।
मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो।
प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको सहकार्य तोड्ने बारे यस्ता थुप्रै प्रष्टीकरण दिने गरेका छन्। यसमा प्रचण्डले पार्टीको आन्तरिक कार्यक्रममा समेत सोच विचार गरेर गठबन्धन बदलिएको दावी गरेका थिए। गठबन्धन फेर्ने विषयमा प्रचण्डको संकेत एमाले सहित वामपन्थी एकता र सहकार्यको विषय नै रहेको दावी गर्ने गरेका थिए।
एकताको वातावरण बनाउनको निम्ति, किन एकताकामा नै शक्ति हुन्छ। मैले अस्ति 74को चुनाव अगाडि देशभक्त र वामपन्थीहरू एक भएर चुनाव लडौँ भनेर प्रस्ताव मैले नै गरेको हो, तपाईहरुले सबैलाई थाहा छ त्यो कुरा। त्यसले झन्डै 2/3 चाहिँ वामपन्थीलाई पुर्याइ पनि दियो।
सत्ताका प्रमुख घटक दल एमाले माओवादी केन्द्रबीच यसरी सार्वजनिक रूपमै सहकार्यको प्रशंसा चलिरहेका बेला नेकपा एकीकृत समाजवादीले भने सुदूरपश्चिम प्रदेशबाट विद्रोहको संकेत देखाएको छ। नेकपा यसले गठबन्धनले धोका दिएको भन्दै फरक कदम चालिरहेको दावी गरिरहेका बेला एमाले अध्यक्ष केपी ओलीले कडा टिप्पणी गरेका छन्। नेकपा यसलाई अवसरवादी चरित्र बोकेको पार्टीको संज्ञा समेत दिएका छन्।
विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
सुदूरपश्चिमको संयोग। तत्कालीन समयमा एमाले सहितको गठबन्धन भत्किने क्रम पनि सुदूरपश्चिम प्रदेशबाटै सुरु भएको थियो। त्यो बेला नागरिक उन्मुक्ति पार्टीले एमाले नेतृत्वको सरकारलाई विश्वासको मत नदिएपछि कंग्रेसका कमलबहादुर शाहले सत्ताको नेतृत्व गर्दै प्रदेशबाट पुनरागमनको स्थिति बनेको थियो। त्यसपछि बिस्तारै सत्ता गठबन्धनको माहौल फेरिएको थियो। ठिक त्यसै गरी अहिले पनि सत्ता गठबन्धनमा संकट सुदूरपश्चिम प्रदेशबाटै नागरिक उन्मुक्ति पार्टी र नेकपा यसबाट सुरु भएको छ। नाउपा दुई चिरा बनेको छ भनेर नेकपा यसले कंग्रेसलाई समर्थन गरेको छ, तर आफूले मुख्यमन्त्री लिएर नभई गठबन्धनको झोक फेर्न खोजिएको जस्तो मात्रै हुने गरी कदम चालिएको छ। यसले पनि सत्ता गठबन्धनमा खटपट आएको बुझ्न सकिन्छ। ओलीका दिगदारी। सत्ता समीकरण बनाए पनि एमाले नेतृत्वले गतिला भनिएका मन्त्रालयको जिम्मेवारी लिने गरी अडान लिएन। यस्तो अडान नलिएपछि एमालेमाथि कडा रूपमा बहस चल्यो। एमाले वामपन्थी एकताको पहलका लागि कदम चालेको भनियो पनि, तर त्यही नेतृत्व अहिले दिगदारी पोख्न थालेको छ। एमाले अध्यक्ष ओलीले नै वामपन्थी एकताले देश र सरकार नबन्ने भन्दै कडा प्रतिक्रिया दिएका छन्।
यति बेर वामपन्थी एकताले सरकार पनि बन्दैन। र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने।
वामपन्थी एकताको विषयलाई लिएर हौसिएकाहरू ओलीको अभिव्यक्तिबाट तर्सेका छन्। हुन त सुदूरपश्चिममा माधव नेपाल नेतृत्वको पार्टीले गरेको व्यवहारमाथि प्रहार गर्ने क्रममा ओलीको यस्तो अभिव्यक्ति आएको दावी गर्न थालिएको छ। तर ओलीले सत्ता सहकार्यमा नयाँ कदम चाल्न खोजिरहेको समेत गाई गुई चल्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।